मान्य सभामुख महोदय, यस सम्मानित सदनबाट पर्वतीय विश्वविद्यालय खोसिरहेको सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयकलाई तुहाउन खोजिएको र कर्णाली नवप्रवर्तन अन्वेषण तथा आविष्कार प्रतिष्ठान विधेयकलाई बन्धक बनाउन खोजिएको अनुभूति भइरहेको छ। आफ्नै आँखा अगाडि कर्णाली समृद्धिका पिलरहरू ढलिरहेको दृश्य ठुलो ठुलो हेर्न कसरी सकिन्छ? शैक्षिक अँध्यारो विरुद्धको राँको सल्काउन सन् 1088 मा इटालीले बोलोनिया विश्वविद्यालय स्थापना गर्यो। विश्वको पहिलो विश्वविद्यालय बोलोनिया विश्वविद्यालय स्थापना भएको करिब 871 वर्षपछि मात्र नेपालले त्रिभुवन विश्वविद्यालय स्थापना गर्यो। हाम्रो शैक्षिक अवस्था र इतिहास कति कहाली लाग्दो छ सहजै अनुमान गर्न सकिन्छ। भारतमा 1043, चीनमा 1270, अमेरिकामा 5300 विश्वविद्यालय र कलेजहरू छन्। झन्डै 8 लाख जनसङ्ख्या भएको भुटानमा 9वटा विश्वविद्यालय, हामीभन्दा न्यून जनसङ्ख्या भएको श्रीलङ्कामा 17वटा विश्वविद्यालय छन्। हामीसँग 14वटा मात्र विश्वविद्यालय छ। कर्णालीको अवस्था अझै दयनीय छ, जहाँ न्यून साक्षरता छ। त्यही कर्णालीमा पर्वतीय विश्वविद्यालय स्थापना गर्न प्रारम्भ गरिएका अनेक पहलमा अनेक बाधाहरू उत्पन्न भइराखेका छन्। कुनै पनि देशको विकासको सूचकमा उच्च शिक्षामा अनुसन्धानको अवस्था पनि पर्दछ। 80 वर्षमा मात्र अमेरिकाले 13,50,000 अमेरिकनले PhD गरे। भारतले वर्षेनी 20,000, अस्ट्रेलियाले 27,000 PhD अनुसन्धाता उत्पादन गर्ने कार्यक्रमको थालनी गरेको छ। PhD एसोसिएसनका अनुसार PhD गर्ने नेपालीको सङ्ख्या केवल 3500 मात्र छ। कर्णालीले 50 भन्दा कम PhD गरेका जनशक्ति मात्रै कर्णालीमा छन्, त्योभन्दा ज्यादा उत्पादन गर्न सकेको छैन। साक्षरता दर ज्यादै न्यून छ। उच्च शिक्षाको अवस्था, खास गरी उच्च प्राविधिक शिक्षाको अवस्था झन् दयनीय छ। लाजमर्दो तथ्य यो हो कि नेपालको पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एउटा पनि प्राविधिक आङ्गिक कलेज कर्णालीमा छैन। यो जतिको विभेद र लज्जाको विषय अरू के हुन सक्छ? सुर्खेत, जुम्ला र दैलेख बाहेक कर्णालीमा कुनै पनि प्राविधिक कलेज स्थापना गरिएको छैन। अप्राविधिक विषयमा चित्त बुझाउन कर्णालीवासीहरू निरन्तर विवश भइरहेका छन्। माननीय सभामुख महोदय, चन्द्र शमशेरले आजभन्दा करिब 106 वर्ष अगाडि त्रिचन्द्र क्याम्पस स्थापना गर्दा गर्दा रोएका थिए। त्यो अवस्था र मनोदशा कर्णालीमा नहुनुपर्ने हो। यदि यही हो भने त्योभन्दा अर्को दुर्भाग्य अरू केही हुने छैन। विश्वविद्यालय विधेयकलाई आजको यो अवस्थामा आउन करिब 2.5 वर्ष लाग्यो। यस सभाको कार्यकाल पुरा हुन 4 महिना मात्र बाँकी छ। 2.5 वर्षमा 80% यात्रा गरेको विधेयकले 4 महिनामा कति यात्रा गर्न सक्ला? विधेयक समितिमा पर्याप्त छलफल गरेर विधेयकमा आवश्यक परिमार्जन गर्न सकिने स्थिति हुँदाहुँदै 80% प्रक्रिया पुरा गरिसकेको विधेयक फिर्ताको प्रस्ताव आउनुको अर्थ हो विधेयकको मृत्यु, विश्वविद्यालय जन्माउने सम्भावनाको अन्त्य। यस अवस्थामा सरकार विश्वविद्यालय स्थापना गर्न चाहन्छ भनेर कसरी विश्वास गर्ने? सरकार विधेयक पारित गर्न चाहिरहेको छैन भन्ने तर्कलाई सरकार आफैले खण्डन गर्न सक्ने स्थिति छैन। विधेयक फिर्ता लिने प्रस्ताव सरकारी प्रस्ताव अनपेक्षित, दुर्भाग्यपूर्ण र खेदजनक छ। सभामुख महोदय, सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक मुलुक सङ्घीय व्यवस्था स्थापना भए पश्चात प्रदेश सभाहरूमध्ये दर्ता भएको पहिलो ऐतिहासिक गैर सरकारी विधेयक हो। नेपालको मूल सभ्यता, खस सभ्यता एवं राष्ट्रिय भाषाको उद्गम स्थल कर्णाली प्रदेशमा पर्दछ। यो हाम्रा लागि गौरवको विषय हो। नेपालको मूल सभ्यताको विकास र प्रवर्धन गर्दै पर्याप्त पर्यटक भित्र्याएर कर्णालीमा समृद्धि र खुसी हासिल गर्ने अवसर हामीलाई छ, जुन अवसर अन्य प्रदेशहरूलाई छैन। कर्णाली समृद्धि र स्वाभिमानको प्रतीक सिजा सभ्यता तथा विकास विधेयक समितिबाट अगाडि बढ्न सकेको छैन। नयाँ वैज्ञानिक आविष्कारका क्रममा आफ्नो कर्ममा तल्लीन भइरहँदा आफ्नो नाम बिर्सिने, वैज्ञानिक आविष्कार गर्ने क्रममा आफ्नो नाम बिर्सने नेपाली र कर्णालीका थोमस अल्वा एडिसनहरु चाहिएको छ। अवसरको अभावमा विदेशी भूमिमा आफ्नो बौद्धिकता खर्चिरहेका प्रतिभालाई कर्णालीको समृद्धिमा उपयोग गर्ने उद्देश्य अनुरूप सचिवालयमा दर्ता भएको कर्णाली नवप्रवर्तन अन्वेषण तथा आविष्कार प्रतिष्ठान विधेयक सम्मानित सदनमा टेबल नभएर थन्किएको छ। कर्णाली प्रदेशको मुहार फेर्न सक्ने यी तीनवटा महत्त्वपूर्ण विधेयकहरू संविधानसँग के बाजिन्छन्? यिनीहरूले सार्वभौम सत्ता कमजोर बनाउँछन्? पारित हुँदा राष्ट्रिय अखण्डतामा आँच आउँछ? यो प्रश्न यस सम्मानित सदनमा सरकार यो विधेयकको अवसानको कामना गर्ने र यो वा त्यो ढङ्गले अप्रत्यक्ष र प्रत्यक्ष रूपमा संलग्न हुने सम्बद्ध पक्षलाई म यो प्रश्न गर्न चाहन्छु र उद्घोष गर्न चाहन्छु। विधेयक पारित गर्ने संवैधानिक, कानुनी र प्रक्रियागत मार्ग अवरुद्ध पारिन्छ भने निर्मम सङ्घर्ष बाहेक अर्को विकल्प रहने छैन। माननीय सभामुख महोदयलाई मैले दुःखका साथ भन्नै पर्दछ, सदनका काम कारबाहीमा सहयोग गर्न म असमर्थ।
सकौँ मान्य सदस्य।